अब सी इन्ट्रान्स आउन 3 महिनामा पनि कम बाँकी छ। त्यसैले अब how to crack, what to do होइन, what not to डूमा फोकस गर्नुपर्छ। किनभने अब हामीसँग दिन छैन कि वेस्ट गर्नलाई, घन्टा नै छैन, हामीले वेस्ट गर्नै मिल्दैन। त्यसैले अब नचाहिने कुराहरूमा टाइम वेस्ट गर्ने नै होइन। यसैले हाम्रो स्कलरसिप आउँछ कि आउँदैन डिटरमाइन गर्ने यो मोस्ट क्रुसियल फेज हो। त्यसैले मैले लिएर आएको छु what not to do, like के के मिस्टेक चाहिँ गर्नु हुँदैन। यो मेरो मात्र होइन, मेरो होस्टेलको साथीहरूलाई सबबाट बनाएर ल्याएको छु। सो यो एकदम युजफुल हुन्छ है त। So watch till the end. So dear aspirants, अब मैले यो टाइटलमा टप 10 मात्र लेखा होला, त I'm going to give you much more 15-16वटै mistakes के के गर्नु हुँदैन भनेर भन्छु। सो लास्टसम्म मजाले हेर्ने होइन, यही हो सिनमा नाम निकाल्न, स्कलरसिप ल्याउन वा राम्रो कलेजमा पढ्न पाउन पेइङमा भए नि चाहिन्छ। सो विथ the plan, सबभन्दा पहिला हामीलाई एउटा प्लान रेडी गर्नुपर्छ। अब त्यो how to क्र्याकमा हेरिसक्यो होला, मैले भनिसकेको छु। त यो अब if in case अहिले पनि त्यो मिस्टेक रिपिट छ भने त्यो सुधारिहाल्ने। किन भन्दा फिजिक्समा अब मैले भने जस्तो मोडर्न फिजिक्स पहिला स्टार्ट गर्ने because 13 marks, अनि हिट एन्ड थर्मो, त्यसपछि अप्टिक्स, त्यसपछि साउन्ड वेभ्स, अनि इलेक्ट्रिक म्याग्नेटिजम, अनि मेकानिक्स। यसै चल्यो भने ठिक्क हुन्छ। मेकानिक्समा पनि पहिला बढी मार्क्स आउने क्वेसन यस्तो हेर्ने, कुन टपिकबाट बढी आएको छ पहिला त्यो हेर्ने, अनि त्यसपछि बल्ल अरू लाइक 10-12वटा छ मेकानिक्समा, 5-6वटा पहिला हेर्ने हो, अनि अर्को 5-6वटा एक त्यो पछि हेर्ने हो। यो 5-6वटाबाट बढी सोधिन्छ है त। सो त्यो अब पास्ट क्वेसन हेरेर आफै डिटर्माइन गर्ने र हेर्ने। त्यो बाहेक अब केमिस्ट्रीमा it's 18 18 14, organic, physical, त्यसपछि बल्ल इनअर्ग्यानिक। हाम्रो बेला इनअर्ग्यानिकको एकदम सजिलो थियो कि लाइक रियाक्सन वाला खासै थिएन, एकदम इनअर्ग्यानिकै थियो तर सजिलो थियो कि जेनरल नलेज होला। सो इनअर्ग्यानिक आयो कि आएन नि हामीलाई त्यति बाल थिएन कि त्यो हुन्छ नि हाइड्रोजनहरूको अक्सिजनहरूको एकदम रियाक्सन हो, त्यस्तो केही आएको थिएन, सजिलो थियो इनअर्ग्यानिक। त लास्टमा हेर्ने नभए बोलाइन्छ। अनि बोटनीमा त्यही हो, जेनेटिक्स हेर्ने, त्यसपछि बल्ल सेल बायोलोजी अनि इकोलोजी हेर्ने, त्यसपछि अरू हेर्ने basic component, biodiversity, anatomy, एप्लाइडबाट नआउन नि सक्छ। त्यसपछि जुलोजीमा अभियसली फाइलम हेर्ने, त्यसपछि प्लाज्मोडियम फ्रगहरू हेर्ने, त्यसपछि एनिमल टिस्युबाट 4 मार्क्स आउँछ, त्यसपछि त्यो हेर्ने। अनि ओरिजिन इभोल्युसन 4 मार्क्स हो त एकदम राम्ररी हेर्ने, त्यो कन्फ्युज गर्न सक्छ, ओरिजिन इभोल्युसन मजाले बुझ्नु पर्यो। त्यसपछि ह्युमन बायोलोजी हेर्ने, इन्भाइरोमेन्ट पोल्युसनहरू हेर्ने। सो यो त कुरा गरेँ मैले प्लानको। अब don't jump on like यो रिसोर्सेस, त्यो हेर्छु, यो हेर्छु, यो हेर्छु होइन, एउटै कुरा धेरैचोटि हेर्ने हो, मल्टिपल कुरा हेर्ने होइन। रिसोर्सेस एउटा बनाउनुपर्छ है त, त्यसमै टिक्ने हो। मैले भनेको बेस्ट के भन्दा नेमको मोड्युल्स हेर्ने, ल 70% सिलेबस सकेपछि कम्प्लिट सल्युसन हेर्ने, that is best I guess. र इन्डिभिजुअल लेक्चर ल्याएको छ भने इन्डिभिजुअल लेक्चरको नोट हेर्ने, त्यति भयो पुग्यो, त्यतिमै सकिन्छ क्या। अनि त्यसपछि नोट्स, त्यही मैले भने इन्डिभिजुअल लेक्चरको लिने र नोट्स मजाले बनाउने, नोट्स एकदम सानो पारामा बनाउने, आफूले बुझ्ने गरी बनाउने, धेरै टाइम नदिने, रिभाइज गर्न सजिलो होस्, लाइक एकदम चिटिक्क बनाउने कि नोट। त्यो नोटमा धेरै टाइम वेस्ट नगर्ने, त्यो अर्को ठुलो मिस्टेक हो। त्यसपछि हाइलाइट। अब हाम्रो बानी के हुन्छ कतिजनाको, सुई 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 एक प्याराग्राफ हाइलाइट गर्दा, त्यसै हाइलाइट गर्ने होइन, main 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 highlight गर्ने हो। Because highlight हामीले किन गरेको, एउटा त त्यो चाहिने कुरा हो, अनि अर्को चाहिँ पढ्दा सजिलो होस्। 100 कुरा हाइलाइट गरेपछि त पढ्न उति प्याराग्राफ पढ्न फेरि उति नै टाइम लाग्ने भयो नि त। त्यसैले हाइलाइट एकदम अलिअलि गर्ने कि अर्को चाहिँ सर्ट हेर्दा नै सक्यो यो च्याप पेज, त्यस्तो होस्, धेरै टाइम नजाओस् एउटा पेजमा रिभाइज गर्न, त्यसको लागि नि त हाइलाइट गर्ने। त्यसपछि अभियसली मा त पढेर भएन, एमसिक्यू सल्भ गर्नुपर्छ, दिनको 500 गर्नुपर्छ, 500 मिनिमम गर्नुपर्छ, दिनको 1000 गरे नि हाम्रो एमसिक्यू गर्नुपर्छ। त्यसपछि revision is another main कुरा। यो चाहिँ अब कहिले गर्ने भन्दा फ्राइडे राति मेन मेन फाइलमहरू जुन धेरै मार्क्स क्यारी गर्ने छ त्यसको फर्मुला हुन्छ मेकानिक्समा कि यता मोडर्न फिजिक्समा के हुन्छ फर्मुला हुन्छ, वा फाइलमहरू हेर्ने, योहरू चाहिँ सर हेर्ने रिभिजन फ्राइडे नाइट वा स्याटरडे बिहान वा बाटोमा मक टेस्ट दिन जाने बेला बाटोमा हेर्दा भयो, रिभिजन is the must. त्यसपछि सुत्ने, मजाले सुत्ने, इनफ सुत्ने। अब म त 6-7 अन्त 1 बजे सुत्थेँ, 8 बजे उठ्थेँ, 7 घन्टा, म 7 घन्टा सुत्थेँ या 6.5 घन्टा होइन। अब कसैको बानी 3 घन्टा 4 घन्टा सुत्ने नि होला, अब मलाई चाहिँ त्यो वर्थ it लाग्दैन, it's your wish. तर निन्दा पुरा होस्, ह्याङ भए जस्तो फिल नहोस्, त्यति हो। अनि खानासाना राम्रो खानु पऱ्यो, बिरामी हुनु भएन, रिस्क लिन मिल्दैन, हामीले एक दिन नि वेस्ट गर्न मिल्दैन। अनि त्योसँग मैले जोडिहालेँ, कसैको बिहे छ केही पार्टी छ, कतै नजाने हो। मेरो के भएको थियो भन्दा एउटा साथीको रुममा थियो कि म ठ्याक्कै जुन दिन हाम्रो रुटिन आयो, यतिको हल्ला चलेको थियो पुसतिर आउँछ भनेर, कार्तिक फर्स्ट विक भनेर आयो, त्यो दिन नै म कतै गएन कि, कतै गएन, 3 महिना, ठ्याक्कै 3 महिना बाँकी थियो, कतै जानुहुन्न।
अनि फिजिकल मक टेस्ट, अहिले त एउटा एउटा दिने भयो, सिलेबस सकेपछि दिनको दुईटा मक टेस्ट दिनै पर्छ। मक टेस्ट दिने र त्यसपछि मिस्टेक कपी बनाउने। यो मिस्टेक कपीबाट 5-10 मार्क्स आउँछ कि, सो मिस्टेक कपी बनाउन नबिर्से, बनाउने रिभाइज गर्ने, मिस्टेक कपी बनाउनु पर्यो। अब त्यो बाहेक के गर्ने भन्दा त्यही फिजिकल मक टेस्ट अब कतिले सिलेबस सकेपछि मात्र दिन जान्छु अनि बढी मार्क्स आउँछ भन्ने हुन्छ, त त्यस्तो होइन। मक टेस्ट सुरुदेखि दिने अनि लाइक कस्तो हुन्छ भन्दा सिलेबस जति सक्दै गयो त्यति मार्क्स जम्प गर्छ कि, लाइक 1-2 मार्क्स जम्प गर्ने होइन, पहिला 80-80 आउँछ, 100-100 आउँछ, अनि 120 120 आउँछ, 135 आउँछ, 150 आउँछ, लाइक यति यतिमा अड्किरहेको हुन्छ। अनि अलि सिलेबस पढ्यो जम्प हान्छ, अलि सिलेबस पढ्यो फेरि जम्प हान्छ, यसरी मार्क्स बढ्ने हो क्या। त्यसैले सिलेबस सकाउँदै जाने। 150 पुगेपछि चाहिँ धेरै टाइम लाग्छ है मार्क्स बढ्न। सो 150 पछि आफैले एनालाइज गर्ने म के के मिस्टेक गरिरहेको छु एकदम डिटेलमा, अनि त्यो पढ्ने, एक्स्ट्रा कुरा पढ्ने, 150 प्लस ल्याउनलाई त पढ्नै पऱ्यो नि त खतरा। अब त्यो बाहेक के भन्दा ओएमआर, ओके टाइम म्यानेजमेन्ट सिक्नुपर्छ, किनकि त्यहाँ हामीले 3 घन्टा क्वेसन सल्भ गर्ने होइन कि, हामीले लाइक आधी घन्टा लाग्छ ओएमआर बढ्न। सो ओएमआर अब कसरी बढ्नु छ त्यो नि टाइम म्यानेजमेन्ट पहिल्यैदेखि गर्नु पऱ्यो। म बोटनी सकेर बोटनीको गोलो लाउँछु, अनि फिजिक्स सकेर फिजिक्सको लाउँछु, यसै गर्ने हो कि सब गर्छु अनि सबको लाउँछु गर्ने हो। म चाहिँ I will go with the first option. अब यो रिस्क कसरी टाइम म्यानेजमेन्ट गर्न सकिन्छ। अनि ओएमआर अभियसली मिस्टेक गर्न मिलेन, नभए मार्क्स गयो, नेगेटिभ मार्किङमा झन् कन्भर्ट हुन्छ। त्यो बाहेक हामीले क्यालकुलेटर युज गर्न मिल्दैन नि त। सो क्यालकुलेटर युज नगर्न मिलेपछि हामी अहिलेदेखि प्र्याक्टिस गर्ने, स्क्वायर रुट स्क्वायरहरू अहिलेदेखि दिमागमा राख्ने, नर्मल क्यालकुलेसन कसरी गर्ने भनेर, मतलब कम्प्लेक्स क्यालकुलेसन कसरी सजिलो गरी गर्ने भनेर। त्यो बाहेक अभियसली अरूसँग कम्पेयर नगर्ने त, अरूको धेरै मार्क्स आयो भनेर स्याड नहुने। मैले पुरानो भिडियोमा नि भनेको थिएँ, त्यो अरूले के थाहा त्यो सिलेबस पढिसक्यो, मैले त्यो टपिक छोएको छैन, त्यसैले मेरो कम आएको छ, त्यो छोएपछि मेरो नि त्यति आउँछ कि हुनसक्छ, you never know the other side. So त्यसपछि प्रोकास्टिनेसन, अब यो त भन्नु नै पर्दैन, थाहै हुन्छ सबलाई, अल्छी गर्नु भएन, अलि पनि गर्नु भएन। खाएर 5-10 मिनट रेस्ट लिए ठिकै हो, त 15 मिनट रेस्ट नलिने, पढ्न थाल्ने। सोसियल मिडिया अब कतिको अनि डिएक्टिभेट गर्ने हुन्छ, अब त्यो चाहिँ मलाई मन पर्दैन, डिएक्टिभेट किन गर्छन्, कन्ट्रोल आफ्नो हातमा हुने हो, त्यो डिएक्टिभेट नगरिकन नि कन्ट्रोल गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अब म आफ्नो इक्जाम्पल दिनुबाट ए बाई the way, अब कसैको गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने त्यो नि कम गर्ने। अब मेरो त थिएन, त्यसैले मलाई एक्सपिरियन्स छैन है त्यो बोल्ने, कति बोल्नुपर्छ बोल्नु पर्दैन भनेर। अब म्याचुर भने त्यो बोल्नु पर्दैन होला भन्ने सुन्छु। अनि लाइक मेरो एक्सपिरियन्स के भन्दा, अब म यसो मेसेन्जरमा बोल्थेँ कोहीसँग धेरै होइन, तर के भयो भन्दा अब इक्जाम आउन थालेपछि बुझिन्छ कि अब धेरै बोल्नु न भनेर। अनि कहाँबाट मैले स्न्यापच्याट पनि चलाउँछु बाई the way, स्न्यापच्याटमा बेला बेला टेक्स्ट गर्थ्यो, अनि स्न्यापच्याटको पनि नोटिफिकेसन अफ हुन्छ, त्यसले गर्दा के भयो भन्दा मलाई मेसेज आएको थाहै हुन्न थियो। सो म दिनमा एकचोटि स्ट्रिक मेन्टेन गर्नलाई स्न्याप खोल्थेँ, त्यति बेला मेसेजहरू रिप्लाई दिन्थेँ, फेरि बिर्सिन्थेँ, त्यसपछि भोलिपल्ट रिप्लाई दिन्थेँ कि, त्यसले गर्दा मेसेज नै हुने भयो र मेरो टाइम नै वेस्ट भएन कि। दिनको म स्न्यापच्याट म्याक्सिमम् 3 देखि 4 मिनट चलाउँछु, अहिले नि चलाउँछु, स्ट्रिक अझै मेन्टेन छ, 1300 पुगिसक्यो हाइएस्ट चाहिँ। सो त्यही हो, लाइक स्ट्रिक मेन्टेन गर्नलाई भयो नि, अनि त्यसले गर्दा मेसेन्जरको टाइम वेस्ट भएन कि मेरो सोसियल मिडियाको टाइम वेस्ट नै भएन। अब त्यो आफ्नो आफ्नो टेक्निक हुन्छ जे लाउने, त्यसले गर्दा म्यानेज नै हुने भयो। सोसियल मिडिया इम्पोर्टेन्ट न्युज, जस्तै फेसबुक स्क्रोल गऱ्यो भने सी रिलेटेड न्युजहरू आउँछ नि त, सो त्यो अनइम्पोर्टेन्ट नै भन्न मिल्दैन, तर प्रोडक्टिभ तरिकाले युज गर्न सक्नु पऱ्यो। अनि एक्लो प्रिपेरेसन, अब मैले त एक्लै गरेँ हो, तर एक्लै गरेको राम्रो होइन, 4-5 जना गरेको नि राम्रो होइन, दुईजना is the best के, दुईजना एकदमै पढ्ने, उत्तिकै पढ्ने, उत्तिकै लेभलको भयो भने that is the best, त्यो सबभन्दा बढी चान्स हुन्छ कि स्कलरसिपमा नाम निकाल्ने। अब त्यो बाहेक हो टुक्का, अब इक्जाममा टुक्का हानिन्छ त टुक्का यत्तिकै हान्नुहुन्न के, त्यो कि त 50% भन्दा बढी कन्फिडेन्स हुनु पऱ्यो अनि हान्ने, कि त त्यो टपिक पढाएको छु मैले तर अहिले टक्क बिर्सिरहेको छु, अब कुन राइट छ कुन रङ छ थाहा छैन हामीलाई, तर त्यसमा अब एउटा नसुनेको छ भने त्यसलाई इलिमिनेट हानिदिने, र जुन सबभन्दा बढी सुनेको छ हाई चान्सेस त्यही राइट एन्सर हो। सो अब सब त्यही लाउने। तर अब यो टुक्का धेरै किन नहान्ने भन्दा ऱ्याङ्क धेरै डिफ्रेन्स गर्छ कि यसले, लाइक मेरो मार्क्स जति नै एराउन्ड 25 जनाको मार्क्स आएको थियो कि, लाइक त्यति नै, र झन् 0.25 बढाउने हो भने 50 जनाको होला, त्यो 1 मार्क्सभित्रै 100-150 जना हुन्छ कि 1 मार्क्सभित्रै, कसैको 0.00, कसैको 0.25, कसैको 0.75, त्यसो गएर एउटै मार्क्स ल्याउने 140 ल्याउने नै 100-150 जना भइदिन्छ। सो यो टुक्का 0.05 नेगेटिभ मार्किङ पनि धेरै फरक पार्छ, ऱ्याङ्कमा फरक पार्ने भयो, ऱ्याङ्कले फरक पार्ने भएपछि कलेजमा फरक पार्ने भयो, यो कलेज कुनै छुट्न सक्छ, ड्रिम कलेज छुट्न सक्छ। सो यो सोचे सम्झेर राख्ने।
अनि त्यसपछि इन्ट्रान्समा सब क्वेसन अटेम्प्ट गर्ने होइन कि, इभन स्कलरसिपले नि I guess 190वटा गर्छ होला कि 100वटा गर्दैन, किनभने कतिवटा क्वेसन चाहिँ हामीले अट्काउनलाई राखेको हुन्छ कि यसमा यो सजिलो होस् तर टाइम अट्काउनु होस्। लाइक मोडर्न फिजिक्समा लास्ट इयर दुईवटा क्यालकुलेसन थियो, ओ फर्मुला त सजिलो छ, फर्मुला आउँथ्यो मलाई, त क्यालकुलेसन नि आउँथ्यो, हिसाब गरेर भए आउँथ्यो, त मैले त्यो त्यति बेला गरिनँ कि मेरो साथीले चाहिँ त्यति बेला गर्यो, त्यसलाई 10 मिनट लाग्यो दुईवटा क्वेसन सल्भ गर्न, बाहिर आउँदा दुवै रङ रहेछ। 10 मिनट कति ठुलो टाइम हो त। मैले चाहिँ के दिमागलाई भन्दा यो दुवै मलाई आउँछ तर म यो दुवै अहिले गर्दिनँ, लास्टमा गर्छु। मजाले सल्भ गरेँ, लास्टमा टाइम बाँकी थियो त्यति बेला दुवै गरेँ, किनकि दुवैको मलाई आउँछ त क्यालकुलेसन हतारमा मिस्टेक हुनसक्छ कि। अनि फेरि जे क्यालकुलेसन होइन त्यहाँ एन्सर हुन्छ है, चारवटै एमसिक्यू जुन अप्सन हुन्छ एन्सर हुन्छ कि हामीसँग जे निकाले नि एन्सर मिलिदिन्छ नि, त्यही हो जस्तो लाग्छ। त्यसैले मेरो चाहिँ एउटा मिल्यो एउटा मिलेन, त मेरो टाइम वेस्ट भएन नि त मेन कुरा। सो त्यसरी सब अटेम्प्ट गर्ने होइन, कति सजिलो हुन्छ त अल्झाउनलाई राखेको क्वेसन हुन्छ, त्यसमा अल्झिनु भएन। अब यो त इक्जाम बेला म फेरि भनि नै हाल्छु। सो त्यति नै हो आजको लागि। अब मिस्टेक्सहरू यस्तो यस्तो मिस्टेक नगर्ने, अरू नि केही कन्फ्युजन छ भने you can comment below or DM me on Instagram होइन। त्यति हो, thank you.
Like and subscribe, like and subscribe.